म प्लेट। अङ्कल, जलपरीसँग भेटघाट भयो कि भएन ल भनिदिनु। तिमीलाई टाढा मलाई ल है त।
सबैलाई शुभकामना।
सबैलाई शुभकामना। ल है त।
ल दाइ मामाबाट लिउँ त यहाँ।
चक्क चक्कुले हो कि चट्ट आफ्नो पिस खाने।
जङ्गलबाट झरेको स्पेसल जुस त एकदमै डेन्जर छ त।
कहाँबाट झरेको रे? जङ्गलबाट झरेको घेक्रो अरे।
दाइले सही भन्नुभयो के घेक्रो त स्पेसल हो नि खास त।
यस्तो नि अब फेरि
जङ्गलबाट झरेको अरे।
हाम्रो साथीहरू उता खानामा धारालाई तपाईँलाई अनुभव छ कि नै यस्तो देश, यस्तो अनुभव छ कि नै? यो त खत्रै खत्रै अर्ग्यानिक हो नि फेरि। हेर्नु कति सफा छ। ल यो धारा हेर्नु त, म प्लेट सफा गर्नुपर्ने हुन्छ कि प्लेट अलि ढुलो ढुलो भएछ, बिरयानी खानुपर्ने।
नै
ल यति राखिदिनु, कति राखिदिनु।
के गर्यो
मरा आउँदै गर निर्माया माया नमारा ए।
आज हामीले खाइएछ ढुङ्गामा, खाइएछ जाम हुँदै हुँदै
कहिले रुँदै कहिले दिल
बुझाउँदै आउँदै गर निर्माया माया नमार। ए पुइन पैसा अङ्कल, ए पुइन पैसा जति नि कमाउँदै, जति नि कमाउँदै आउँदै गर निर्माया माया नमार। ए अङ्कल, यता भिडियो हेर्छ क्या? ए आज आयो 500 रु तिरेर, 500 रु तिरेर खुसी लाग्यो खुकुरी भिरेर। आउँदै गर निर्माया माया नमार। 500 रु तिरेर, 500 रु तिरेर खुसी लाग्यो खुकुरी भिरेर फुलमा भमरा आउँदै गर निर्माया। यति माया कहिले पोला तिम्रो, कहिले पोला तिम्रो, चिकन बिरयानी बल्ल बोक्छ तिम्रो।
थिएको तिम्रो त्यो तस्बिर, तिम्रो त्यो तस्बिर मेरो लागि किन हो खाँचो नरौ मायालु, नरौ। बेसरी खोजेर नरौ मायालु। पाकेको बङ्करा कोही अरू बोल्दा गइसकेर नरौ मायालु। खाएको छु त्यही।
तात्यो एकदम।
तिम्रै कारण कति मन भएको छु नरौ माया।
दाइ, यता बस्नु न।
घर छिटै नै छाउँदैछु, छिटै नै छाउँदैछु, तिम्रै लागि बाँचेर आउँदैछु नरौ माया। तिम्रै लागि बाँचेर आएको छु नरौ माया। हजुर कोही पनि नगएको, कोही पनि नगएको, बल्ल मेरो हजुर भेटाएको नरौ माया।
फोटो साथीहरू।
गरेर के गर्ने, उसकै निम्ति कति हो म मर्ने, कान्छीको मिली
गाना गाइदिनु भन्नु सोचेको थिएँ मैले है।
बोलाउने
ल ल।
हामीले गीत गाउने क्रममा मान्छेहरूले गोठाला पनि गरेर आइसके, पारी घाँस पनि लिएर आइसकेको छन्, त्यो पनि देखाउँला है त यहाँबाट।
अहिले हुन्छ।
गोठाला घाँस बोकेर आइसके। अब माया पछि लागेर मात्र के भने काम पनि गर्नु पऱ्यो होइन, काम गर्नुपर्छ घर गएर।
म यति रोइ छैन
लागि म यति
कोही छैन
तिमीलाई टाढा
मलाई नि टाढा, माथि टाढे टाढैमा घर तिमीलाई टाढा मलाई नि टाढा, माथि टाढे टाढैमा घर।
डब्बा हो कि ठुलो? त्यही त नि, 55 रुपियाँ।
मादलु दुई तला, तिम्रो हाम्रो सधैँको यही
यति ठ्याक्कै छ है हजुर, त्यति नै होला फेरि।
टाढै टाढैमा घर साँधे
मेरो तपाईँको पाँच 400 रुपियाँ, 100 रुपियाँ यहीँ मिसो भयो क्या। यो बच्चा के बच्चा के यहीँ बच्चा तपाईँको बच्चा।
के भएर
यहाँ दुई दिन भए नि मेरो माया जुनीभरिलाई तिमीलाई छोडी
यसलाई छोड्नु न, यसलाई म
फेरि यहाँ जान्न
गए पनि तिम्रै जलको
अरे म छु न सोरठी जान्ने। ल अब यहाँ सुन है रसु,
चरी बनकै खबरलाई मेरो माया दिनको भए नि मेरो माया जुनीभरिलाई।
होइन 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 सुन रसु, अब हामीले सोरठी भन्ने थाहा छ तिमीलाई? आज हामीले सोरठी सुरु गर्दैछौँ। यो भनेको हेर्नुहोस् है गाइजहरू, सबैजना हेर्नुहोस् है, यो भनेको पहिलोचोटि, किनकि सोरठी भनेको एकदम कम मात्रामा युज हुन्छ, तर आज हामीले न्यु इयरमा चाहिँ सोरठी हजुरको लागि चाहिँ प्रस्तुत गर्दैछौँ। एकचोटि सुनिदिनु होला।
हाम्रो यो पुरानो भाका यो जहिले पनि जगेर्ना गरेर राख्नुपर्छ, हराउनु हुँदैन।
ल यो भनेको एकदमै पुरानो हो, अनि त्यही भएर हामीले आफ्नो पुरानो भएकोलाई हामीले आफ्नो मुटुमा राखेर, त्यही भएर ल ल ल ल आज हाम्रो सोरठी भाकाको लागि चाहिँ हामीले यसो गर्छौँ।
अब यहाँ आउँदैछ, ल ल सुनाउँ ल ल
ल कृपया हजुरले सपोर्ट गर्नु, ल साथ दिनु, ल ल गाइस, ल ल ल सोरठीको भाका चाहिँ हान्नुपर्छ है।
ल ल गाइस ल।
सोरठी
दाइ उता होइन कि यसमा पाले पाले हो कि नाति, यो होइन कि?
यो गीतमा नाच्नुपर्छ।
लोक भाकालाई बचाएर राखेको हाम्रो नयाँ पुस्ताले पनि होइन, हामीले पनि सिक्नुपर्छ, पछि बिर्सिनु हुँदैन भनेर।
त्यही त हो नि हामीहरूले यो त हाम्रो एकदम यो त लोप भइसकेको हाम्रो यो हो कि कला हो कि यो त बल्ल हाम्रो निकालेको, यो त लोप भइसकेको, यो त यसलाई त हामीले खाल्टो खनेर निकालेको, मुर्दाबाट निकालेको यो भनेको कला भनेको त।
खतरा त्यो भेट्छ है, पुरा
यहाँ अब बल्ल ओरिजिनल भएको यहाँ अरे। ल एकछिन थाम्बा थाम्बा ल
गीतमा क्या अलिकति मिलाएर गिटार मजाले बजाएर
मलाई नि अलिकति आएन है यो,
आउँछ आउँछ एकछिन आउँछ।
मलाई यो अलिक धुन याद गर्नु छ मलाई।
खुकुरी यस्तो हो नि मामाको फेरि।
यो मैले अलिकति डुप्लिकेट भयो, मैले पनि ओरिजिनल गरेँ।
ए नै यसको लागि हामीले यस्तो के हामीले यो हाम्रो दसैँ
तिमी जलमा डुब्न अब आयो,
ल हाम्रो अङ्कल
डुब्यो होला। अब
जलपरीसँग भेटघाट हुँदै हुनुहुन्छ। अङ्कल जलपरीसँग भेटघाट भयो कि भएन ल भनिदिनु।
जलपरी
भएन? जलपरी यहाँ नाचिरहनु भएको छ यहाँ, यता यता।
यता रे खै जलपरा होइन,
जलपरा ऊ त्यहाँ नाचिरहेछन्, तर म चाहिँ
ए जलपरा होइन, जलपरा जलपरा।
सरल कि पानी कस्तो सरल हो बाबु, कस्तो सरल कि
ल हाम्रो अब म पनि चोबलिनु पर्छ के यसरी
बाबु
खोलामा आएर नचोबलिकन त के अर्थ भएन।
मासु कसै हो त।
म पनि चोबलिनु, म पनि चोबलिनु पर्यो, भएन अर्थै भएन।
तिमी अहिलेसम्म यो गङ्गा जलको सिद्धान्तमा आएर भिज्नु र खेल्दै गर्दाखेरि जलपरी पनि भर्खर आइरहेछन्। ल जलपरीलाई तिमीले भेटाएको भेटाएनौ?
होइन डुबुल्की मार्नै।
त्यो चटनी आज यस्तो हुन्छ, यस्तो हुन्छ
ल अङ्कल अङ्कल ल ल ल फेरि जाउँ पर पर।
कसम खै दिनुहोस्।
यता आउनु
म नाच्छु क्या ल। खै त गीत त भिडियो भइसक्यो, एउटा नाच्छु भनेको
ल
माथि माथि
होइन क्या अङ्कल।
आज भन्दैले भन्नु।
चिन्यो मन भयो
अलि ढिलो हो कि अलि यो त त्यस्तै त्यो शब्द अनुसार अलि स्लोमा हो कि अलि चाँडो भने यो अलि ढिलो
ल यहाँबाट फुलेर लाल भयो बाट जाओस्। लालु पाते।
खाउ त भने सुन्तला पानी, सुन्तला पानी
दिपक दाइ ल दिपक दाइ गीत
उहाँ बस्ने गर्न जान्नु।
एउटा दिपक दाइ गीत जाओस्।
तल पुग्न टाइम लाग्छ।
लालु पाते फुलेर लाल भएमा एउटा टुक्का जाओस्।
ल तिम्रो माया छ मलाई भारी, छ मलाई भारी, तिमी छौ नि ससन्द्र पारी नरौ मायालु। होइन त आएन कि
भाइ बाउ गीत गरेको जस्तो भयो।
अनि अरू कसलाई नि त्यो, अनि मेरो त्यही त हो नि, एउटै हो नि।
ल
नर मायालु तिम्रो माया छ पारी नर मायालु।
ल भयो जङ्गल।
अब हामी चाहिँ साथीहरू
ल अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ।
ल गाइज, अब हामी सबै चाहिँ है हाम्रो ल अब किनकि हामीले जङ्गलमा गएपछि आगो चाहिँ निभाउनु पर्छ साथीहरूलाई, आगो चाहिँ निभाइदिउँ।
ल यो थोरै साथ त म अब निभाउँछु। ल हामी निस्किने है। ल
अन्त देप्चीहरू सबै निकाल है, हो त आगो निभाउनु पर्छ किनकि हामी अहिले यहाँ पिकनिक सकेपछि हामीले आगो चाहिँ निभाउनु पर्छ। ल ल सबै आगो
एकदम एकदम यो पनि लाउँछ, यो जानु भनेको मात्रै हो।
ल यता पनि यहाँ पनि ल तल पनि
हिँड्ने होइन र
हो त त्यही मात्रै, अरू त भइसकेको छ, अब त्यही मात्रै। अझै हाल न, अझै हाल न। पानी छ त यार, खाना दुःख, पानीको दुःख छ र यार, हाल न तिमीले।
चामल गयो,
ल ठिक छ। ल
त्यसमा ल्यायो के?
ल ल आगो चाहिँ निभायौँ है साथीहरू है, किनकि हामीले रिक्स लिन चाहँदैनौँ होइन, जङ्गलमा हो, त्यही भएर चाहिँ हामीले सबै आगो निभायौँ।
ल ओके, अब हामी निस्किनु पर्ने हुन्छ। है
ल होइन ज्ञानी भन्दा पनि यो हाम्रो कर्तव्य हो, आया यो हाम्रो कर्तव्य हो होइन।
हामीले फेरि ज्ञानी मान्छे हो नि, फेरि जङ्गलमा आगो लगाउनु भएन।
है ल गाइजहरू ल ल अब चाहिँ हामी लाग्न लाग्यो है।
ओके भाइ,
ल यो इन्भाइरोमेन्ट हेर्नुहोस् यहाँको है।
ए
अब हामी चाहिँ किनकि अब हाम्रो अलमोस्ट पिकनिक सकिसक्यो।
बल्ल गरेर भिडियो एडिटर
ल अलमोस्ट उहाँ चाहिँ हाम्रो यो भिडियोको मेन स्पोन्सर उहाँ नै हो, स्पोन्सर भनौँ कि अब एडिटर भनौँ कि सबै जे पनि उहाँ नै हो।
मालिक
तर हाम्रो चाहिँ अलमोस्ट सकियो है अब चाहिँ। अनि ल गाइजहरू अब चाहिँ हामी लाग्न लाग्यो है।
पर्ने हुन्छ।
हामीले अलमोस्ट आगो पनि निभाइदिउँ होइन, किनकि आगो बल्यो भने भोलि फेरि यहाँ डर लाग्ने समस्या हुन्छ, त्यही भएर हामीले चाहिँ यो पनि काम खतम गरिदिउँ। ल साथीले उहाँ पानी भर्नु लागेको छ है, किनभने अब बाटोमा प्यास लाग्छ होइन, त्यही भएर एकदम अर्ग्यानिक पानी, यो चाहिँ अर्ग्यानिक पानी हो। अब अर्ग्यानिक पानी भरेर टक्क बाटोमा खानुपर्छ। अब यहाँबाट हामीलाई जान अलमोस्ट घरमा चाहिँ आधा घन्टा जस्तो लाग्छ। बाटोमा यदि इमर्जेन्सी प्यास लाग्यो भने हामीले होइन त्यो पानी पनि युज गर्नुपर्छ, त्यही भएर चाहिँ टक्क हामीले पानी लिएको छौँ है।
मलाई कन्फिडेन्ट भएपछि हुन्छ कि।
ल अनि हाम्रो अब साथीभाइहरू सबै निक्लिसक्यो अलमोस्ट है, उहाँहरू पनि सबै अलमोस्ट भइसक्यो। ल अब चाहिँ साथीहरू हामी निक्ल्यौँ है। ल ल गाइस है,
चामललाई चारो हाल्दै ल।
ल हामीसँग हेलो गाइस, हामीसँग बचेको बासमती चामल छ, एकदम ब्रान्डेड महँगो चामल।
त्यो पनि
माछालाई पनि खिलाउनु पर्ने हुन्छ। अब यो चामल यता खिलाउनु पर्ने हुन्छ माछालाई। आफूले मात्र खायो भने भएन अङ्कल होइन, आफै डेप्ची पनि फालिदिनु।
ल माछाले खाना आइसक्यो है, दाना खाना।
Okay, bye.
ल अब।
See you guys again with next vlog.